अनि बालेन शाहलाई भोट दिएर लौरो बुढेसकालमा लौरो टेक्न हुन्छ, नभए ढाड सेक्न हुन्छ भनेर भोट दिए।
गृहमन्त्री सुदन गुरुङले भर्खरै मात्र, आज मात्रै भर्खरै राजीनामा दिनु।
चेलीको सिन्दुर पुछिनु यही नै हो हाम्रो नेपालको। धेरै आरामै छु।
आरामै हुनुहुन्छ? आज यो डाँडामा आउनु भएको छ, के को लागि आउनुभयो खास?
आज हाम्रो यहाँ सर्ट मुभी थियो, त्यसको लागि आएका हौँ। सम्पूर्ण मिडिया हेर्नुहुने दर्शकहरूलाई म कलाकार कृष्ण कुमारी तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरूलाई पनि यहाँ मौका जुराइदिनु भएको भए दुई चार शब्द बोल्न त जान्दिनँ, अब बुढीपाकी मान्छे, बुढी त के भन्ने हो, तरुनी जो छु, जेन्जी हुँ।
ए हजुर, जेनजी हो त्यसो भए।
अनि उयो के उमेरले डाँडा काट्यो के को माया लाउनु र के सम्झेर गोर्खा आउनु र भन्ने गीत गाएँ, त्यस्तै पाराको म।
ए भनेपछि तपाईँ कलाकार।
हजुर,
अब पछिल्लो क्रममा राजनीति उथलपुथल भइरहेछ, भूकम्प चलिरहेछ, कसरी हेर्नु भएको छ राजनीतिलाई?
राजनीतिलाई त अब कसरी हेर्ने हो र, अब जमानादेखि भोट दिएको त्यही दिएको त्यही गरेका हौँ। अनि अब दिएर यो केही काम नभएर जनताले पट्टा साफ गरेका हुन्। अनि बालेन शाहलाई भोट दिएर लौरो बुढेसकालमा लौरो टेक्न हुन्छ, नभए ढाड सेक्न हुन्छ भनेर भोट दिएका हौँ। ढाड हाम्रो सेकिएको छ, सेकिए पनि राम्रो कामको लागि सेकिएछ। मेरो खोला छेउमा घर छ होइन, त्यो घर भत्किने भएको छ, तर घर भत्के पनि म खुसी छु एकदम। किनभने पाएर विकासको लागि होइन, हामीले बाटो चाहिएको छ विकासको लागि, घर भत्को भनेर भएन। म जस्ता त हाम्रो बागमती सभ्यतामा हिसाब गर्दा 5000 कि 6000 घर परेको छन् होइन, घर भत्केको।
ए भनेपछि तपाईँको घर गए पनि बालनको विरोधी बन्न चाहनुहुन्न विकासको लागि?
चाहन्न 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 किन
अब जस्तो तपाईँले भोट दिएँ, पुरानो पार्टीलाई भोट दिएँ भन्नुभयो, अब ठ्याक्कै खोल्नु पर्दाखेरि कुन पार्टीलाई दिनुभयो भोट?
होइन, हामीले त घन्टीलाई दिने भनेर हाम्रो त त्योभन्दा अगाडि एमालेलाई दिन्थ्यौँ होइन, जहिले एमालेलाई भोट दिने, राजनीतिमा लाग्ने उर्ने केही होइन, हामी जहिले एमालेलाई भोट दिने।
त्योभन्दा अगाडि कसलाई दिनुभयो?
त्यहाँबाट परारको चुनावमा छिमेकी आउनुभयो, एउटा छिमेकी उठ्नुभयो काङ्ग्रेसबाट, जिन्दगीमा पहिलोचोटि काङ्ग्रेसलाई दिएको। अब उहाँको बारेमा बोल्नुपर्ने र गर्नुपर्ने काम के छ भन्ने कुरा, हाम्रो भोटको सदुपयोग कसरी भएछ भन्ने कुरा त म आज हतारमा छु, पछि भन्छु होइन।
जस्तो कि तपाईँले यतिका वर्षमा भोट दिइरहँदाखेरि, एमालेलाई भोट दिइरहँदाखेरि आज तपाईँलाई पछुतो छ, किन पछुतो छ?
हजुर, पछि त छ, काम केही गर्नु भएन,
भनेपछि माखो मारेन, भुत्लो मारेन।
केही माखो मारेनन्, जसलाई दिए पनि जति जोगी आउँछन् कानै चिरेका भन्दै गरेर अनि भोट चेन्ज गरेका हौँ। पोहोरको वर्ष हामीले घन्टीलाई बालेनलाई दिएको हो, घन्टी अरू भोट जति घन्टीलाई दिएर अब छिमेकी उठ्नु भएको छ, एउटा छोरा नाति बिग्रेको हामी त्यही कारणले, हाम्रै कारणले दुःख पाएछौँ, हामी पछाडिएको नि हाम्रै कारणले हो। कहिले छोरो भनेको छ, कहिले भतिजो भनेको छ, कहिले मामा भनेको छ, कहिले फुपू भनेको छ, मेरो मान्छे उठे हामी साथ सपोर्ट दिउँ भन्दा भन्दै अब छिमेकी उठ्नुभयो भनेर जिन्दगीमा पहिलोचोटि काङ्ग्रेसलाई भोट दिएको। मेरो घर 14 नम्बर वडामा पर्छ, कलङ्कीमा। 14 नम्बर वडामा पहिला हामीले महिलालाई जिताएर वडा अध्यक्ष बनाएका हौँ, अहिले फेरि पुरुषलाई बनायौँ। तर उहाँहरूले के काम गर्नुभयो, कस्तो काम गर्नुभयो भनेर उहाँको बारेमा चाहिँ म आज बोल्न चाहन्न।
अब देशमा राजसभाको सरकार आएको छ, दुई तिहाई बराबरको सरकार आएको छ, तपाईँलाई के लागिरहेको छ? सरकार के के गर्दै हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई?
होइन, सरकारले मेरो व्यक्तिगतलाई केही गर्नु परेन, जनताको लागि सपोर्ट गर्न पर्यो। अनि किनभने हाम्रा हजारौँ युवा जति विदेशिनु परेछ, रहर छैन नि। आज काम यता गर्नु छ उता गर्नु छ, एउटा बाटोलाई एक महिना अगाडि पिच गरिन्छ, त्यहाँबाट भत्काइन्छ, ढल हालिन्छ खनेर, त्यहाँबाट फेरि पिच गरिन्छ, त्यो भत्काइन्छ, खानेपानी हालिन्छ होइन। किनभने ढल खानेपानी हाल्नुपर्छ नि त, पहिल्यै थाहा थियो नि, थियो कि थिएन ल भन्नु त। पैसा कहाँ गएछ हाम्रो ढुकुटी राज्यको कहाँ गएछ भनेको सबै त्यसमा गएछ। किन यसरी यो बाटो फुटाउनुहुन्छ जो लाएर भन्दाखेरि के भन्नुभयो भने उहाँहरूले बजेट कहाँ हाल्ने, बजेट हाल्ने ठाउँ नभएर भन्नुभयो। कति ठाउँमा खाल्टा भड्खाएर परेर मान्छे, हामीले मान्छे लडेर खुट्टा भाँचिएका मान्छे ओडामा तेर्सो पार्यौँ लगेर, कति पटकसम्म तेर्सो पार्यौँ। अहिले हाम्रो काम छ, एकदम पीडामा छौँ, काम छ, तर उहाँहरूले गर्नुहुन्न। त्यो बजेट देखाउनलाई कलङ्की 14 नम्बर ठ्याक्कै ट्राफिकको निर हो, त्यहाँ 3 फेर बाटो भत्काइयो।
अब देश विकास गर्ने बालेन शाहले मात्रै भन्ने लागेको छ तपाईँलाई?
बालेन शाह र रविले सुदनले गर्नुहुन्छ भनेर आश गरेको हो, किनभने त्यसै जनताले चन्द्र भण्डारीले कति राम्रो कुरा गर्नुभएको थियो, यस्तो कसरी भयो भन्दा उहाँ राम्रो मान्छे हो, चन्द्र भण्डारी गुल्मीबाट राम्रो काम गर्ने मान्छे हो, प्रदीप गेवाली पनि राम्रो काम गर्ने मान्छे हो, तर उहाँको पार्टीहरूले नराम्रो गरेका कारणले उहाँहरू अहिले हार्नुभएको नि। उहाँहरूले भन्नुभयो यस्तो सुनामी आउँछ भन्ने थाहा थिएन भन्नुभयो, ठिकै कुरा हो।
आज जस्तो तपाईँले बालेन शाहको प्रशंसा गरिरहँदाखेरि बालेन शाहलाई के भन्छन् विरोधीहरूले?
सुनामी
विदेशी दलाल हो, लुसिफर हो भन्छन् क्या यिनीहरूले, यसले केही काम गर्दैन भन्छन्।
भनिराखेका छन् रविलाई अब देश विदेशीले लिन्छ भनेका छन्। यत्रो वर्ष खै त विदेशीले किनेको छैन, सिटामोल छैन। हाम्रो पश्चिम हेर्नु न, पश्चिममा सिटामोल खान छैन भने उनीहरूलाई टाउको दुख्यो भने विदेश धाउँछन्। अनि तिनी विदेशका दलाल होइनन्? पैसा जति विदेशमा पोको पारेर अहिले यहाँ सम्पत्ति छानबिन भइरहेको छ नि, छानबिन यिनीहरूको नेपालमा मात्रै छ र विदेशमा सबै उनीहरूको त विदेश विदेश छ जति पनि, हो कि होइन? ल भन्नु त, एकचोटि त मौका दिनु पर्यो नि, काम गरेर देखाउनलाई मौका दिनु पर्यो। त्यही भनेर जनताले मौका दिएका हुन्, हेर्नुपर्छ, काम गर्नलाई वातावरण दिन पर्यो काम गर्नलाई।
जस्तो तपाईँले मौकाको कुरा गरिरहँदाखेरि गृहमन्त्री सुदन गुरुङले भर्खरै मात्रै, आज मात्रै भर्खरै राजीनामा दिनुभयो गृहमन्त्री पदबाट।
त्यो कुरा सुन्दाखेरि त मेरो हातखुट्टा कामिराखेका छन्। यो कुरो त मैले सोच्नै नसक्ने कुरा भएको छ। मलाई हजुरहरूले भन्नुभयो, तर मलाई विश्वास छैन उहाँले राजीनामा दिनुभयो भने।
ए भनेपछि अझै तपाईँलाई विश्वास छैन?
छैन, मलाई त 1 2 3 विश्वास छँदै छैन उहाँले राजीनामा दिनुभयो भने त। किनभने उहाँलाई हामीले कति भरोसा गरेर त्यो ठाउँमा पुऱ्याएको हो कि होइन? ल भन्नु त, उहाँहरू आफै जानुभएको होइन, उहाँ कसरी जानुभएको? रविलाई यसरी हिम्मत हारेर सानातिना बाधा अवरोध त आउँछन् नि काम गर्दा, कसलाई आउँदैनन्? हामीलाई कलाकारिता क्षेत्रमा आउँछन्, कहिले के भन्छन् कहिले के भन्छन्, हो कि होइन? मलाई प्रत्यक्ष
जस्तो तपाईँले चस्मा लाउनु भएको छ दिदी, तपाईँले गृहमन्त्रीको राजीनामा सुनिरहँदाखेरि तपाईँ भावुक हुनुभयो।
हजुर होइन, एकदम मन दुखेछ, तर होइन होला जस्तो लाग्छ मलाई। यो कुरा त मैले सोचेकै छैन, किनभने एकदम आश र भरोसा गरेर हामीले पटक पटक यसरी भोट दिएको हो रविलाई। त्यो यातना रविलाई चितवनमा उ गरे बेला त्यतिखेर म विदेशमा अस्ट्रेलियामा थिएँ। म रातभरि सुतेकी होइन, एकदम मलाई पिर परेर, किनभने यो झुट्टा आरोप हो भनेर रविलाई लाँदा पनि म रातभरि सुतेकी होइन। अनि जेनजी आन्दोलन भयो, त्यत्र आमाका काख रित्ते, मेरो जस्तै छोरछोरी हुन् नि, बिहान स्कुल गएको छोराछोरी फर्केर घर नआउँदा आमा बाउलाई कस्तो हुन्छ। हिजो माओवादीका पालामा जो आए पनि जे गरे पनि हाम्रो के मान्छे नै मार्नुपर्ने हो हाम्रो संविधानमा, हो कि होइन? न्यायको लागि हाम्रो मान्छे नै मार्नुपर्ने हो, रगतै बगाउनु पर्ने हो, आमाको काख रित्तिनु, चेलीको सिन्दुर पुछिनु, यही नै हो हाम्रो नेपालको ऊ कानुन, त्यस्तो लाग्छ मलाई। किनभने एकदम म जेनजी आन्दोलनमा पनि उयो अस्ट्रेलिया थिएँ, कति दिन निन्द्रा लागेन, रोएँ।
जस्तो तपाईँले जेनजी आन्दोलनको घटना हेर्नुभयो होइन, टिभीमा हेर्नुभयो, अस्ट्रेलिया बसेर हेर्नुभयो, त्यो बेलामा पनि सुदन गुरुङले पानी बाँडी हिँड्नु भएको थियो होइन, हस्पिटलमा दुखीहरूलाई भेट्न जानुभएको थियो, सहयोग गर्नुभएको थियो, त्यो दृश्य तपाईँले देख्नुभयो होला।
हजुर, सुदन गुरुङसित हामी पहिल्यै भूकम्पमै जोडिएका थियौँ, किनभने म वीर हस्पिटलमा थिएँ। वीर हस्पिटलमा भूकम्प आएर टमामा लग्यो हामीलाई, मेरो बुहारीको अपरेसन गरेको थियो। उहाँहरू हामी मिलेर टमा सेन्टरमा 2 दिनको दिन त्यो रगतको त्यो टालाहरू तिनी ऊहरू बाल्टी थिएन त्यहाँ, फोहोरहरू डस्टबिनमा हाल्ने बाल्टी थिएन, यति यति माथि थियो। हामी बिरामी कुरुवाले नै गएर सुदन गुरुङ लगायत हामी सबै मिलेर त्यो सफा गरेर बाल्टीहरू डस्टबिनहरू किनेर ल्याएर सफा गरेका हौँ। उहाँले दालमुट लगेर बाँड्नुभयो बेडमा, ब्ल्याङ्केटहरू लगेर पनि दिनुभयो, पानीहरू पनि बाँड्नु भएको थियो। उहाँले स्कुल पढ्दै गरेका भाइ बहिनीलाई लिएर खटाउनु भएको थियो। अहिले आएर पो हामीले काम गर्न त उहाँले गर्नुभएको, सायद छोटो छोटो भिडियो पनि छ होला कता कता।
अब जस्तो कि त्यति राम्रो मान्छेलाई, सबैले मानेको मान्छेलाई चारैतिर हाई हाई थियो होइन, आज राजीनामा दिन बाध्य बनाउनु भयो होइन विरोधीहरूले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अनि होइन, विरोधीहरूले त जरा काम राम्रो काम गर्नलाई कसले राम्रो मान्छ, हो कि होइन? ल भन्नु त, रविलाई पटक पटक जेल हालेनन् कि खास भन्यो भने रवि त उस्तै कमजोर मुटुक भएको मान्छे हुन्थ्यो र दिमाग कमजोर हुन्थ्यो भने पार्टी सार्टी छोडेर हिँड्थे रवि, विदेश जान्थे, हो कि होइन? ल भन्नु त, कति यातना तनाव रविलाई आएको छ। अनि त्यसरी गरिराखेका छन् भने सुदनले चाहिँ यो पार्टी यसरी राजीनामा दिनु एकदम ठुलो गलत हो। मलाई विश्वास लाग्दैन सुदनले राजीनामा दिएको भए, किनभने सुदनले राजीनामा दिनुभयो भने ठुलो गल्ती गर्नुभयो, हाम्रो आश र भरोसा चाहिँ एकदम गुमाउनु भयो र नेपाल आमाको सपना पनि उहाँले पुरा गर्नु भएन। नेपाल आमाले एकदम सपना देख्नुभएको थियो, मेरा महान छोरा निस्के, यिनीहरूले अब मेरो आँसु पुछ्छन् भनेर आश गर्नुभएको थियो। यदि राजीनामा दिनुभयो भने ठुलो गल्ती गर्नुभयो, नेपाल आमाको मन साह्रै दुखाउनु भयो।
जस्तो तपाईँ उमेरले पनि पाएको हुनुहुन्छ, सुदन त तपाईँको छोरा जस्तो होइन, छोरै भनौँ न,
छोरा नाति जस्तै, नाति नै जस्तो मान्छे हो।
उहाँलाई के भन्न चाहनुहुन्छ? यहाँ यो बेलामा त उहाँलाई अलिक गाह्रो भयो होला, सहने शक्ति कम भयो होला, के भन्न चाहनुहुन्छ?
बाबु एकदम एकदम उ गर्छु म, हजुरले राजीनामा नदिएको भए धेरै धेरै खुसी छौँ हामी। हामीले कहाँ गएर के गर्नुपर्छ साथ र सपोर्ट दिन, हजुर एक्लै लड्नु पर्ने होइन, हामी सँगै लडेर हजुर त्यो ठाउँमा पुग्नु भएको हाम्रो साथ र सपोर्टले गर्दाखेरि नदिनुहोस्। दबाब जे आए पनि केही छैन, यति
ए भनेपछि तपाईँले आज यो भनिरहँदाखेरि सुदन गुरुङले अझै पनि राजीनामा दिएको छैन भन्ने लागिरहेको छ तपाईँलाई।
लागेको छ। यदि मारेछन् भने पनि एउटा ज्यान हो के, त्यत्र ज्यान मारेर रगतको खोला बगाएर हजुरहरूलाई हामीले त्यो ठाउँमा लिएका, यदि मार्नै आएछन् भने पनि पछि नहटेर अगाडि बढ्नु होला, हामीले साथ र सपोर्ट दिन्छौँ।
जस्तो कि सुदन गुरुङले राजीनामा दिइरहँदाखेरि जेनजीको सपना पुरा गर्ने चाहिँ सुदन गुरुङ मात्रै हो, अरूले गर्नै सक्दैन भन्ने आम जनताको त्यो चाहिँ दिमागमा त्यो बसिरहेछ के।
हो हो हो, बसिराखेको छ, हो
जस्तो कि जेनजी आन्दोलन पछाडि पनि रवि र बालनलाई मिलाउन उहाँको ठुलो हात छ भन्छन् क्या, तर उहाँको त्यो काम देखिएन आज।
छ छ छ। त्यही त काम त गर्नुभएको थियो, राम्रो काम गर्नुभएको थियो। राम्रो काम गर्नुलाई नेपालमा बाँच्न टिक्न छँदै छैन होइन। अब किनभने अब यत्रो वर्षसम्म यहाँ त खरबौँ खरबौँ पचाइराखेका छन्, जनता दुःख पाएको पाइछ। जनतालाई अब हामी हाम्रा अब 3-4 पुस्ता जन्मिनेलाई पनि ऋण बोकिया छ कि उनको टाउकामा ऋण छ। त्यत्रा संरचना भत्के, आगो लाए, जले, त्यो कसको टाउकामा थियो र? हाम्रो टाउकामा थियो नि। यिनी नेताहरूले कोही कसैको बाउको सम्पत्ति ल्याएर जोरेको त होइन नि। हामीले खाइ नखाइ हाम्रो घाँस काटेर कर तिरेको पैसा त्यहाँ जम्मा भएको, त्यो पैसाको सत्यनाश भएको छ। व्यक्तिसित रिसिबी उठे व्यक्तिलाई जे गर्दा पनि हुन्छ, तर यो संरचना भत्काउने जलाउनु भनेको यो एकदम अन्यायको कुरा हो। त्यो ऋण हामीमाथि जो पर्ने हो, त्यो संरचना हामीले नै बनाउनु पर्छ, हो कि होइन? ल भन्नुहोस् त।
अब जस्तो कि तपाईँ यो कुरा भन्न मिल्छ मिल्दैन, पुरानो पार्टीमा आबद्ध होइन, एमालेमा आबद्ध, एमालेको सभापतिलाई अध्यक्षलाई राजनेता भन्छन् क्या केपी ओलीलाई, तर तपाईँले राजनेता छोड्नु भएछ, के कारणले छोड्नुभयो खास?
हजुर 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 हजुर। राजनेता बस्न राजा बन्न त काम गर्नु पर्यो नि। राजा किन फाले? जनताले फालेका त हुन् नि, हो कि होइन? राजा बनेर बस्न त काम गर्नु पर्यो नि। त्यतिकै जति उ गर्ने अब त बाँच्नै परेको थिएन उहाँ, किन बाँच्न पर्यो किडनी फेरि फेरि अरूलाई मौका दिन परेको थिएन, हो कि होइन? ल भन्नु त, किन बाँच्नु पर्यो त्यस्ता अपराधी? मार्न लाउने हो, गोली हान्न लाउने हो स्कुल पढ्न गएको बच्चालाई त्यो किडनी फेरि फेरि किन बाँच्नु पर्यो? त्यस्ताले त पालो दिन पर्यो नि अरूलाई, हो कि होइन?
अब जस्तो कि जेनजी आन्दोलनकै घटनालाई थोरै सम्झ्यौँ, त्यो बेलाको घटनालाई होइन, हुन त बितेको कुरा खासै सम्झिनु हुँदैन भन्छन् होइन।
ल भन्नु।
अब जेनजी आन्दोलनमा त्यत्रा विद्यार्थीहरू मरे, झोला बोकेर जाने स्कुल जाने, स्कुलको झोला बोकेर जाने विद्यार्थीहरू मरे होइन, त्यो घटना त्यो दृश्य देख्दा तपाईँले आजको दिनमा कसरी सम्झिनुहुन्छ?
म त यहाँ थिइनँ बाबु, एकदमै त्यो आमाहरू एउटा मात्रै छोरो, आमाहरू बौलाएका छन्। हामी आमाहरूले यसो बिरामी बच्चा हुँदाखेरि हस्पिटल लानु पर्दा त मर्छन् कि भनेर डराइराख्छन्। भोलिपार रातभरि नसुतेर उपचार गर्छन्, भोलिपार अर्काले हानेर यता कलिला मुनालाई निमोटेर रगतको खोला बग्दाखेरि त्यो त म जस्तै आमाले पाएका छोरा हुन्, म जस्तै आमाको काख रित्तो भएको, त्यो कुरा त म सोच्न सम्झिन सक्दिनँ। म एक हप्तासम्म निदाइनँ पनि, म यहाँ थिइनँ, विदेशमा थिएँ। गीत पनि मैले एक दुईवटा गाएर टिकटकमा हालेँ, गीत बनाएर गीत गाउँछु।
ए भनेपछि तपाईँ आफै गीत पनि गाउनुहुन्छ?
मैले गाएका गीत दुई चारवटा छन्, अलिअलि गाउँछु।
अब तपाईँ भावुक अवस्था हुनुहुन्छ, यो बेलामा गीत गाउनुहोस् भनेर भन्न मिल्दैन होला।
ठिकै छ, सकौँ अब।
अन्त्यमा रवि बालेन सुदनलाई कसरी सम्झिनुहुन्छ? तपाईँले दिएको आशीर्वाद पनि लाग्छ के के भनेर आशीर्वाद दिन चाहनुहुन्छ?
हजुर हजुर। होइन, उहाँहरूलाई जसरी हाम्रो भर र भरोसा नटुटाउनु होला भन्न चाहन्छु, अगाडि बढ्नु होला। रविलाई त्यत्रो त्यसरी टर्चर हुँदाखेरि रविलाई मार्छौँ भनेर राति राति त्यस्तो शैलीमा लाँदाखेरि पनि रवि नडगेर पार्टीलाई बचाएर त्यसरी बालेन र सुदनलाई एकजुट गराउनु भएको मान्छे हो होइन। तपाईँहरूले नेपाल आमाको सपना चाहिँ नमार्नु होला र हाम्रो सपना पनि नमार्नु होला भन्न चाहन्छु म।
जस्तो तपाईँले सपनाकै कुरा गरिरहँदाखेरि यतिको वर्ष तपाईँले भोट दिनुभयो, तपाईँको सपना अधुरै छ, जे सोचेर भोट दिनुभएको त्यो पाउनु भएन।
हजुर हजुर। पाइएन पाइएन।
अबको तपाईँको सपना चाहिँ के छ? यो सरकारले पहिलो काम चाहिँ यो गर्दै हुन्थ्यो भन्ने के लागिरहेछ?
होइन, सरकारले सबभन्दा पिछडिएको जिल्लाहरू जहाँ जहाँ छ त्यहाँ स्कुल छैन, पानी छैन, बाटोघाटो छैन। अब हामी यता बस्ने सहरतिर बस्नेले त जसरी तसरी बाँचेका छौँ, त्यहाँ पानी खान पाएको छैनन्, औषधि खान पाएको छैनन्। त्यस्तो त्यस्तो ठाउँमा हेरिदिनुहोस्।
र सामाजिक काममा जहाँ असुविधा छ, जसलाई अन्याय परेको छ, उसलाई हेरिदिनुहोस् भन्न चाहन्छु।
अन्त्यमा एउटा गीत त सुन्नै पर्छ, अन्त्यमा एउटा गीत सुनेर छुट्टिने हामी।
आफ्नो गीत गाउनु। यो मेरो सत्य घटनामा आफैमा परेको गीत हो। ठिकै छ, म एउटा कोसिस गर्छु। ए 76 साल पुस 8को राति, 76 साल पुस 8को राति, वज्रै पात आइदियो माईमाथि, मेरी आमा भन बोलाउँदा सम्झौ मलाई म रुँदै टोलाउँदा, सम्झौ मलाई म रुँदै टोलाउँदा।
आहा, कस्तो मिठो। अब धेरै प्रसङ्ग थिए, धेरै विषयवस्तु थिए कुरा गर्नलाई होइन, तर तपाईँसँग समय छैन, यति धेरै व्यस्त भएर हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर हजुर हजुर, म समय छैन एकदमै।
नमस्ते।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।